स्वर्ग भनेको गाइस यो है। म छुन चाहन्छु। कति धेरै ठुलो रहेछ यो त। भाइब्स दिने कि खतरा। कोषाध्यक्ष सरले भन्दै हुनुहुन्थ्यो।
ठाउँ छ नि यार, यति राम्रो छ नि फुलहरू, अनि यताबाट देखिने त्यो भ्यूहरू यस्तो खतरा आउँछ, खुलेको खुलेकै गर्छ। तपाईँ आउनु त, दामी ठाउँ छ यार। छ कि यस्तो तलबाट आउनु।
अहिले चाहिँ म मित्रहरू ठ्याक्कै यो मयुङको हाँस पोखरीमा छु। यहाँ तपाईँहरूले देख्नुहुन्छ प्रत्यक्ष। यो सुन्दर पोखरी, यसको नाम चाहिँ हाँस पोखरी हो। अनि तपाईँहरूलाई म देखाउँछु एकछिन। यस्तो घाँस छ कि यसबाट स्याउ स्याउ घाँस छ। म हिँडिरहेको छु, यहाँ पानी त छैन। अहिले बादलले हल्का छोपिसकेको छ, फेरि खोल्छ एकछिनपछि। म अहिले यहाँबाट वापस फर्किँदैछु, किनभने त्यो म पारीतिर जानको लागि यहाँबाट बाटो नभएको कारणले म फर्किँदैछु। यहाँबाट चाहिँ बाटो छ जस्तो लाग्यो, यहाँबाट म जान्छु। कस्तो छ बाटो छ भने चाहिँ पुरै म एक राउन्ड लगाउनेवाला छु। यहाँ बाटो भेटेँ, म यता फर्किँदै थिएँ, फेरि यहाँबाट बाटो रहेछ। म फेरि यो बाटो म हिँड्दैछु। यहाँबाट पारी जान मन छ कि मलाई। वा, यहाँ रहेछ नि त बाटो। प्रत्यक्ष तपाईँहरू देख्दै हुनुहुन्छ हाँस पोखरी। वा, ओ स्वर्ग भनेको गाइस यो है। हाँस पोखरी यहाँबाट जाँदैछु। यो हाँस पोखरीको जल पनि एकचोटि म छुन चाहन्छु। कति धेरै ठुलो रहेछ यो त। म अहिले पो देखियो। यहाँबाट यो कस्तो ठुटाहरू है, दामी छ यहाँ। यो लडेको काठहरूले पनि फाल्टै मजाको दिने कि, एउटा भाइब्स दिने कि खतरा। अनि यहाँबाट रहेछ बाटो चाहिँ। यहाँबाट यस्तो हुँदै यहाँबाट देखिने। चारैतिरबाट यहाँबाट जाने बाटो, त्यसपछि यहाँ भएर यस्तो हुँदै यहाँबाट बाटो बनाइएको रहेछ। यहाँबाट हेर्नुहोस् कति धेरै ठुलो छ। म अझ जाँदैछु यहाँ। यहाँ त ज्यादा पानी भयो भने चाहिँ फ्याँक्ने बनाइएको रहेछ। यहाँबाट हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। कस्तो दामी। यो कोषाध्यक्ष, यहाँको कोषाध्यक्ष सरले भन्दै हुनुहुन्थ्यो अहिले चाहिँ मान्छे चलाउने मान्छे छैन भनेर भन्दै हुनुहुन्थ्यो। लगभग मान्छे नभएर नै बन्द गरे होला। मान्छेहरू दुई चारजना, 10-15 जना, दिनमा दुई चारजना, चार पाँचजना त आउने हो। अनि त्यसको लागि त्यति फाइदा नभएको कारणले चाहिँ लगभग यो बन्द गराएको हुनसक्छ। यहाँ पुरै घुम्दैछु, यो पारीबाट देखाइदियो यो फुल।
दामी छ होइन, भगवान कसम यति राम्रो फुलहरू, यति राम्रो यो पोखरीहरू छ कि तपाईँ आउनु त। त्यहाँबाट तल झर्नु, त्यो अलिक मुनि झर्नु, अनि त्यहाँ त्यसको त्यो बार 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 छ कि, त्यो बार बार गरेर आउनु त। यहाँ पर गेट छ, त्यहाँबाट आउनु त यस्तो राम्रो ठाउँ छ नि यार, यति राम्रो छ नि, यस्तो दामी फुल छ नि यो यी फुलहरू। अनि यहाँ पार यताबाट देखिने त्यो भ्यूहरू यस्तो खतरा आउँछ, खुलेको खुलेकै गर्छ। तपाईँ आउनु त, तपाईँ आउनु, यस्तो दामी ठाउँ छ यार। ऊ परबाट आउने, ऊ यहाँ पर गेट, यहाँ तल छ गेट, त्यहाँबाट यस्तो तलबाट आउनु। ऊ यहाँबाट यति घुम्ने अनि त्यहाँबाट निस्किने, यता तलबाट जाने के, अथवा त्यताबाट निक्लिँदा पनि भयो।
यस्तो राम्रो यो फुलहरू छ, Oh my God. ल हेर्नुहोस् गाइस, यहाँभन्दा उता चाहिँ जान सकिँदैन किनभने यहाँ पानी रहेछ कि, पानी बगिरहेको छ।
झर्नु नि यस्तो राम्रो ठाउँ छ यार, कस्तो छुटाउने हो त यार।
सकिँदैन किनभने यहाँ पानी नै पानी छ, पानीमा डुबिन्छ, जुत्ता बिग्रिन्छ कि। त्यो भएर म यति पुरै घुमाउने मेरो सोच थियो, तर म फर्किँदैछु। ल है त मित्रहरू, अन्तिमसम्म हेर्नुभयो भने पक्कै तपाईँहरूलाई राम्रो लाग्यो नि। यो ठाउँमा आउनु भएको छैन भने एकचोटि आउनै पर्ने ठाउँ रहेछ, एकचोटि आउनु होला, इन्जोय दिनु होला।